स्वागत छ साथीहरू हाम्रो इङ्ग्लिस ग्रामरको सबैभन्दा महत्त्वपूर्ण टपिक टेन्स भिडियोमा। र यो भिडियो चाहिँ आज डे 3 हो र हामीले योभन्दा पहिले दुईवटा भिडियोमा चाहिँ हामीले कुरा गरिसकेका छौँ कि टेन्स भनेको चाहिँ जसले एउटा समय जनाउँछ र एउटा कामलाई जनाउँछ। र समयलाई कसरी जनाउँछ भन्दाखेरि समय चाहिँ कुन समयमा काम भयो भनेर जनाउनको लागि समयमा चाहिँ प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स गरेर तिनवटा टेन्समा विभाजन गरिएको छ। र काम चाहिँ काम कति भयो त, काम हुँदैछ, भइसक्यो या हुनेवालो छ भनेर कामको अवस्था जनाउनको लागि चाहिँ indefinite tense, continuous, perfect, perfect continuous गरी चारवटा भागमा र तिनवटा ती र चारवटा यी भागहरू गरेर जम्मा 12वटा टेन्सहरू हुन्छन्। र यसमा चाहिँ हामीले कसरी चाहिँ सुरुमा चाहिँ प्रेजेन्ट टेन्स कुन हो, पास्ट टेन्स कसरी चिन्ने र फ्युचर टेन्स कसरी चिन्ने भनेर चाहिँ यसमा केही जुन ऊ हुन्छ, क्लु हुन्छ, त्योहरूमा चाहिँ प्रेजेन्ट टेन्सको लागि चाहिँ do, does, is, am, are, has, have र पास्ट टेन्समा चाहिँ did, was or had, त्यस्तै फ्युचर टेन्समा चाहिँ विल र स्याल, यीहरू चाहिँ देखिने बित्तिकै कुन टेन्स भनेर चिन्न सकिन्छ भन्ने जस्ता कुराहरू हामीले प्रिभियस भिडियोमा गरिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने प्लिज एकचोटि पहिलेको भिडियोहरू गएर हेर्नुहोस् र यसपछि पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै हामीले के पनि पढिसकेका छौँ भने चाहिँ कति बेला चाहिँ do, does प्रयोग गर्ने, सब्जेक्ट को हुँदाखेरि कुन एक्जुलरी भर्ब प्रयोग गर्ने, त्यो पनि पढिसकेका छौँ। र आजको यस भिडियोमा चाहिँ हामी प्रेजेन्ट टेन्सको पुरा डिटेलमा पढ्न गइरहेका छौँ। I mean present टेन्सको present indefinite tense, present continuous tense, present perfect tense, present perfect continuous tense, यी चारवटा पुरा डिटेलमा पढ्न गएका छौँ। र एउटा कुरा, यदि तपाईँ साँच्चीकै टेन्सलाई चाहिँ राम्रोसँग सिक्न चाहनुहुन्छ भने प्लिज यो भिडियो तपाईँको लागि हो र मैले लेखेका स्ट्रक्चरहरूलाई चाहिँ कपी नोट डाउन गर्दै जानुहोस् ताकि तपाईँलाई फेरि दोहोऱ्याएर हेर्दाखेरि चाहिँ पढ्न सजिलो होस्। र आउनुहोस्, यो present indefinite tense, present indefinite tense कसरी चिन्ने त? जस्तो कि प्रेजेन्ट इन्डेफिनेट टेन्स वास्तवमा सुरु प्रेजेन्ट इन्डेफिनेट टेन्स भनेको के हो त? जस्तो कि तपाईँले कुनै काम गर्छु या गर्दिनँ, गर्छ गर्दैन, यस्तो भन्नुहुन्छ नि, जुन चाहिँ तपाईँको दैनिक जीवनमा चाहिँ तपाईँको बानी हुनसक्छ है, तपाईँको ह्याबिट हुनसक्छ, अनि युनिभर्सल ट्रुथ जस्तो कि विश्वमा संसारमा हुन्छ नै जो नै, जस्तो कि सूर्य पूर्वबाट उदाउँछ भने चाहिँ सूर्य पूर्वबाट नै उदाउँछ, कहिले पश्चिमबाट उदाउँदैन, यस्तो चाहिँ सर्वश्रेष्ठ भनिन्छ नि हो। यस्तो युनिभर्सल ट्रुथ, यस्ता कुराहरूको लागि चाहिँ प्रेजेन्ट इन्डेफिनेट टेन्सको प्रयोग हुन्छ सधैँ। तपाईँको बानीमा जस्तो कि के हुनसक्छ भने म खान्छु खाना, म खाना खान्न, म स्कुल जान्छु, म स्कुल जान्न, यो चाहिँ तपाईँ जुन दैनिक जीवनमा गर्नुहुन्छ नि हो, यो बताउनको लागि प्रेजेन्ट टेन्सको प्रेजेन्ट इन्डेफिनेट टेन्स यानि कि प्रेजेन्ट इन्डेफिनेट टेन्सलाई प्रेजेन्ट सिम्पल टेन्स पनि भनिन्छ, यो टेन्सको प्रयोग गरिन्छ। र फेरि पनि भन्छु, हतार नगर्नुहोस्, हतार गरेर काम छैन, बिस्तारै बुझ्ने कोसिस गर्नुहोस् र फेरि अर्कोचोटि चाहिँ टेन्स के हो भनेर झुक्किन नपरोस्। र अब चाहिँ हामी यो अनुसार हेरौँ। हेर्नुहोस्, सुरुमा प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स चाहिँ जब प्रेजेन्ट टेन्स हुन्छ तब do, does, is, am, are, has, have. सुरुमा चाहिँ present tense, past tense, future tense बुझ्नु पर्यो। र प्रेजेन्ट टेन्स चाहिँ यो देख्दा बित्तिकै प्रेजेन्ट टेन्स हो है यो भन्ने बुझिसकेपछि चाहिँ यो प्रेजेन्ट टेन्सको कुन उसमा हो त, प्रेजेन्ट कन्टिन्युस हो कि पर्फेक्ट हो कि इन्डेफिनेट हो, त्यो बुझ्नु पर्यो। र प्रेजेन्ट इन्डेफिनेट टेन्समा हेर्नुहोस्, जस्तो कि हेल्पिङ भर्ब के हुन्छ, हेल्पिङ भर्ब चाहिँ हुन्छ do, does है। अनि त्यसपछि हेल्पिङ भर्ब do, does, अनि अफर्मेटिभ, यसमा अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन, यी चारवटा स्ट्रक्चर प्रत्येकचोटि बुझ्नुहोस्। त्यो बुझिसकेपछि टेन्स कुनै पनि अप्ठ्यारो छैन। यसमा हेर्नुहोस्, जस्तो कि अफर्मेटिभ टेन्समा के हुन्छ, subject plus V1 V5 plus object है। र V1 V5 भने के हो त भन्दाखेरि भर्बको कुनै काम हुन्छ नि, कामको पहिलो फर्स्ट फर्म चाहिँ V1 भयो भने त्यसमा चाहिँ एस वा इएस लागेर चाहिँ V5 भन्छ। र V1 र V5 कति बेला लाउने त, जब चाहिँ म र प्लुरल सब्जेक्ट हुन्छ, I, we, you, Ram, Shyam यस्तो प्लुरल सब्जेक्ट हुन्छ तब चाहिँ V1 form प्रयोग गर्ने। र जब चाहिँ थर्ड पर्सन यानि कि he, she, it, Ram, Shyam, Sita, Gita यस्तो फर्स्ट एउटा सिङ्गुलर हुन्छ नि सब्जेक्ट हुन्छ, तब चाहिँ के प्रयोग गर्ने, V5 प्रयोग गर्ने, यानि कि फर्स्ट फर्ममा चाहिँ एस वा इएस थपेर V5 बनाउने। र अब हामी चाहिँ यहाँ यो चाहिँ सेन्टेन्स कसरी बनाउने यहाँ हेरौँ। जस्तो कि हेर्नुहोस्, म व्हाइट बोर्डमा लेख्छु, म व्हाइट बोर्डमा लेख्छु। यसलाई कसरी बनाउने त भन्दाखेरि आई भनेको सब्जेक्ट हो अनि व्हाइट बोर्ड, I म व्हाइट बोर्डमा लेख्छु है। इङ्ग्लिसको थोरै फरक हुन्छ। म व्हाइट बोर्डमा लेख्छु भने चाहिँ सुरुको सब्जेक्ट, एउटा यो पनि बुझ्नु, सुरुको सब्जेक्ट लेखिन्छ अनि ट्याक्क पछाडिबाट चाहिँ अगाडि लेख्दै जानुपर्छ। जस्तो कि म लेख्छु होइन, म लेख्छु, I write on केमा, म बोर्डमा होइन, I write on white board, I write on white board, म लेख्छु व्हाइट बोर्डमा। एउटा इङ्ग्लिसको यही छ स्ट्रक्चर के। जब हामी नेपालीमा चाहिँ सिधा भन्छौँ भने इङ्ग्लिसमा ट्याक्क सब्जेक्ट राख्ने, उल्टा मुखले लेख्दै आउने है, पछाडिकोलाई अगाडिबाट लेख्दै जाने, त्यो गर्दा पनि धेरै जसो मिल्छ, तर सबैमा हुन्छ भन्ने चाहिँ हुँदैन है, धेरै हदसम्म मिल्छ। र अर्को हेर्नुहोस्, राम मसँग बस्छ। अब चाहिँ यहाँ चाहिँ सब्जेक्ट के छ, राम भनेपछि के हो, सिङ्गुलर नाउन हो। सिङ्गुलर नाउन भनेपछि जस्तो के भने मैले राम मसँग बस्छ भने राम लिभ्स, लिभ माने बस्नुहुन्छ भनेपछि लिभ्स, जस्तो कि लिभको लिभ्स भयो होइन, राम लिभ्स विथ, यो चाहिँ प्रिपोजिसन हो, विथ सँगको लागि, विथ मी, विथ मी है, राम लिभ्स विथ मी। अब चाहिँ सधैँ यो अफर्मेटिभ सेन्टेन्स त हुँदैन नि, कुनै काम गर्छ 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 बस्छ खान्छ मात्र हुँदैन। त्यसको लागि हामीले के पनि भन्छौँ, नेगेटिभ पनि हुन्छ। जस्तो कि बस्छ भनेपछि राम मसँग बस्दैन पनि भन्न मिल्यो। अनि त्यसपछि म व्हाइट बोर्डमा लेख्छु भन्दाखेरि म व्हाइट बोर्डमा लेख्दिनँ पनि भन्यो नि त। त्यस्तो नेगेटिभ सेन्टेन्स बनाउनको लागि चाहिँ यहाँ के हुन्छ भने subject do does plus not plus V1 plus object है। यो प्रेजेन्ट इन्डेफिनेट र पास्ट इन्डेफिनेटमा मात्रै सुरुको स्ट्रक्चर चाहिँ यो एक्जुलरी भर्ब प्रयोग नगरेर सिधै भर्बको प्रयोग हुन्छ र नेगेटिभ बनाउँदाखेरि चाहिँ एक्जुलरी भर्बको प्रयोग हुन्छ है। अरूमा चाहिँ एक्जुलरी भर्बको प्रयोग नभएर स्ट्रक्चर नै बन्दैन। हेर्नु सब्जेक्ट, अब यहाँ म झुट बोल्दिनँ भनेपछि आई भयो होइन, सब्जेक्ट I भयो, आईसँग के लाग्छ, डु लाग्छ। अघि नैको जस्तै I, we होइन यु अनि प्लुरल नाम राम एन्ड श्यामसँग डु लाग्छ भने he, she, it, Ram श्यामसँग चाहिँ डज लाग्छ। यो चाहिँ बिर्सिनु हुँदैन, कतै टिपोट गरेर पनि राख्न सक्नुहुन्छ। आई अब डु हेर्नुहोस्, I do not, म झुट बोल्दिनँ, I do not tell a lie, I don't tell a lie. यसमा चाहिँ हामीले डु नटलाई चाहिँ डोन्ट बनाउन सक्छौँ सर्टमा र डज नटलाई चाहिँ डजन्ट बनाउन सक्छौँ है। त्यसको लागि चाहिँ जोडेर बनाइन्छ। अब चाहिँ तिमी हो, तिमी कोसिस गर्दैनौ, तिमी कोसिस नै गर्दैनौ भनेपछि के भयो, यहाँ के भयो, you don't try, you don't try है, you don't TRY try, तिमी कोसिस गर्दैनौ। अनि एउटा अब यो डजको चाहिँ मैले प्रयोग गरेको छु। डजको लागि जस्तो कि राम मसँग बस्दैन, यही माथिकोलाई बनाइदिउँ न होइन, राम मसँग बस्छलाई यदि हामीले राम मसँग बस्दैन भन्ने बनायौँ भने, होइन राम मसँग बस्दैन है, राम मसँग बस्दैन बनाउनु पऱ्यो भने यसलाई जस्तो के बनाउँछ, राम डज not, यो डज not बनाइसकेपछि फेरि लिभ्स लेख्दैन, डज not बनाइसकेपछि लिभ मात्र लेखिन्छ, does not live with me. यदि एकचोटि अगाडि चाहिँ डज होइन यस्तो चाहिँ आइसक्यो भने पछाडि फेरि लिभ्स बनाउन मिल्दैन है। यो डज do भनेको भर्ब वान हो है, डु भनेको पनि भर्ब हो, यो भर्ब वान हो र डज भनेको नै के हो, V5 हो। त्यो भएर बारम्बार V5 लेख्न मिल्दैन। राम डज not V5 लेखिसक्यो भनेपछि पछाडि V1 नै लेखिन्छ है। अब हेर्नुहोस्, अब चाहिँ इन्ट्रोगेटिभ र डबल इन्ट्रोगेटिभ। यो इन्ट्रोगेटिभ र डबल इन्ट्रोगेटिभ भनेको के हो त है? जस्तो कि सधैँ तपाईँ म खाना खान्छु, म खाना खान्न, म स्कुल जान्छु, म स्कुल जान्न, यो मात्र भन्नुहुन्न।
के भन्नुहुन्छ? के म स्कुल जान्छु? के तिमी स्कुल जान्छौ? है, के तिमी भात खान्छौ? के तिमी बल खेल्छौ? यस्तो सोध्नुहुन्छ नि, के भनेर के सुरुमा आएर चाहिँ क्वेसन सोध्नुहुन्छ, यस्तोलाई भनिन्छ डबल, सरी, यसलाई भन्छ इन्ट्रोगेटिभ सेन्टेन्स, जसमा चाहिँ अ या न, यस अर नो मा चाहिँ एन्सर दिन मिल्छ, त्यसलाई डबल इन्ट्रोगेटिभ क्वेसन भनिन्छ। जस्तो कि मैले भने हजुरलाई के तपाईँ मेरो भिडियो हेर्नुहुन्छ भने, अब तपाईँले के भन्न सक्नुहुन्छ? के अँ हेर्न सक्छु, अँ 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 मात्र भनेर एन्सर दिन सक्नुहुन्छ, अँ हेर्छु भन्न सक्नुहुन्छ। यदि हेर्नुहुन्न भने नाइ भनेर दिन सक्नुहुन्छ र इङ्ग्लिसमा चाहिँ यस अर नोमा दिनुहुन्छ त्यसलाई। त्यही भएर चाहिँ यो इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले यस नो क्वेसन पनि भनिन्छ है। र हेर्नुहोस् त, जस्तो कि के तिमी खेल्छौ हैन, के तिमी खेल्छौ भनेपछि यहाँ माथि फर्मुला लेखिदिएको छु, do does plus subject plus V1 plus object है। मैले अघि नै पनि भनेको छु, एकचोटि V1 वा V5 आइसक्यो भने पछाडि फेरि V5 लेख्नुपर्ने आवश्यकता हुँदैन। त्यो भएर चाहिँ यहाँ V5 verb 1 सँग चाहिँ ES वा ES लगाएर चाहिँ V5 बनाउनु पर्ने आवश्यकता हुँदैन, किनकि यो पनि V5 नै हो। जस्तो कि अब के तिमी लेख्छौ, के तिमी खेल्छौ, के तिमी खेल्छौ भने डु। हेर्नुहोस्, तिमी भन्ने शब्द चाहिँ यु हो नि त, यु भनेको प्लुरल हो है। यो कुन प्लुरल सिङ्गुलर चाहिँ प्रिभियस भिडियो मैले बनाइसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ यदि बुझ्नुभएको छैन भने। यदि बुझ्नुभएको छ भने ठिक छ। Do you है, do you play, play, के तिमी खेल्छौ, के तिमी खेल्छौ, do you play, के तिमी खेल्छौ। अब त्यस्तै के उसले तिमीलाई पढाउँछ, के उसले तिमीलाई पढाउँछ है, के त्यो उसले पढाउँछ भनेपछि डज he, किनकि ऊ भन्ने उसले भन्ने त यो सिङ्गुलर नाउन हो नि त, सिङ्गुलर नाउन थर्ड पर्सन भएको कारणले डज, डज he, तिमीलाई भनेको त अब्जेक्ट हो, डज he teach you, जस्तो कि प्रश्न सोधियो के उसले तिमीलाई पढाउँछ, के उसले तिमीलाई पिट्छ, डज he beat you, के त्यसले तिमीलाई खाना खुवाउँछ, does he fed you food है, F E D fed, fed भने खुवाउनु भन्ने हुन्छ। अर्को फेड भने चाहिँ V2 हुन्छ, फिटको फेड हुन्छ। अनि अर्को चाहिँ तिमी किन रुन्छौ, अब तिमी किन रुन्छौ, अब हेर्नुहोस् यो डबल इन्ट्रोगेटिभ सेन्टेन्स भनेको के हो त? जस्तो कि डबल इन्ट्रोगेटिभ सेन्टेन्स मात्रै चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स पर्यो। अब डबल इन्ट्रोगेटिभ सेन्टेन्स के हो त, यो सुरुमा बुझ्नु पर्यो। जस्तो कि मैले तपाईँलाई सोधेँ तपाईँको नाम के हो भन्दाखेरि तपाईँले यस अर नो भनेर एन्सर दिन सक्नुहुन्न नि, त्यस्तो पर्सनलाई चाहिँ भनिन्छ double interrogative sentence. Double interrogative यानि कि जसलाई यस र नोमा एन्सर गर्न सकिँदैन त्यसलाई डबल इन्ट्रोगेटिभ भनिन्छ। जस्तो कि मान्नुहोस् जब मैले तपाईँलाई तपाईँको नाम के हो भन्दाखेरि तपाईँले मेरो नाम यस वा नो भनेर त एन्सर दिन मिल्दैन नि। मैले तपाईँको नाम के हो भन्दाखेरि तपाईँले त मेरो नाम यस्तो हो, मेरो नाम राम हो, मेरो नाम श्याम हो, मेरो नाम रिता, गीता, सीता हो भन्नुपर्ने हुन्छ। हो, यस्तोलाई चाहिँ जसलाई यस र नोमा एन्सर दिन सकिन्न त्यसलाई भन्छ डबल इन्ट्रोगेटिभ सेन्टेन्स। र यसमा हेर्नुहोस्, अब डबल इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ पहिले WH family and do does subject plus V1 plus object. अब बुझ्नुहोस् यो do does यो WH family भनेको के हो? जस्तो कि WH फ्यामिलीमा what, where, when, how, with whom है, हुम, फर हुम है, फर what यस्तो आउँछ नि, हो त्यसलाई भन्छ WH family है। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र जस्तो अब हेर्नुहोस्, तिमी किन रुन्छौ भनेपछि तिमी किन रुन्छौ त भन्दाखेरि यस र नोमा एन्सर दिन मिल्दैन। त्यो भएर किन, किनको लागि भन्नुहुन्छ why, why किन रुन्छौ, why do you cry, तिमी किन रुन्छौ, किन रुन्छौ भनेपछि म यस्तो कारणले रुन्छु भन्न मिल्छ नि त त्यहाँ, तर त्यो यस र नोमा दिन मिल्दैन। अब ऊ के बोल्छ, उसले के बोल्छ वा ऊ के बोल्छ है, ऊ के बोल्छ भन्दाखेरि जस्तो कि के बोल्छ, के को लागि वाट, के को लागि वाट र के बोल्छ what, third person भएकोले does, what does he speak. यहाँ V5 आएको कारणले यहाँ चाहिँ V1 आयो, यहाँ V5 फेरि स्पिक्स एस थप्न मिल्दैन, what does he speak हो। यो भयो प्रेजेन्ट इन्डेफिनेट टेन्स, यानि कि कुनै काम गर्छु या गर्दिनँ। सुरुको हेर्नुहोस्, हतार नगर्नुहोस्। पहिलेको हामीले चाहिँ प्रेजेन्ट टेन्सको चाहिँ present, present indefinite, present continuous, present perfect, present perfect continuous, यो बुझ्दाखेरि चाहिँ हामी ढिलो एकदमै बिस्तारै स्लोली पढ्छौँ, किनकि यो कन्सेप्ट बुझ्नुभयो भने नि पछाडिको पास्ट र फ्युचरको अल टेन्सहरू बुझ्न कुनै पनि समस्या हुँदैन, एकदमै तपाईँ सरर हेरेर बुझ्न सक्नुहुन्छ। त्यो भएर चाहिँ सुरुमा चाहिँ हामीले यसको लागि चाहिँ थोरै मेहनत चाहिँ गर्नुपर्छ है। र अब चाहिँ नेपालीमा एउटा कुरा भनिदिन्छु, जस्तो कि हामीले कति बेला चाहिँ प्रेजेन्ट इन्डेफिनेट टेन्स हो भनेर कसरी बुझ्ने त? इङ्ग्लिसमा त जहाँ do र डज आउँछ तब बुझ्ने। नेपालीमा चाहिँ जब नेपालीमा भन्नुहुन्छ नि सामान्य वर्तमानकाल है, वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान, अनि त्यसपछि के भन्छ त्यो नेपालीमा जोसुकै भन्छ, यस्तो वाला सेन्टेन्स हुन्छ नि नेपालीमा, हो यसै भन्छ। जस्तो कि यसलाई कसरी चिन्ने त भन्दाखेरि जब चाहिँ म खान्छु खान्न, गर्छु गर्दिनँ, बोल्छे बोल्दिनँ, पढ्छ पढ्दिनँ, गर्छ गर्दैन, यस्तो सेन्टेन्सको लास्टमा आउँछ भने त्यो चाहिँ प्रेजेन्ट इन्डेफिनेट टेन्स हो। र यसमा त्यो चाहिँ तपाईँले कतै लेख्न सक्नुहुन्छ तपाईँको बुझाइको लागि, तर एउटा म के रिक्वेस्ट गर्छु भने तपाईँले गर्छ गर्दैन, खान्छु खान्न, पढ्छ पढ्दैन भनेर बुझ्ने कोसिस नगर्नुहोस्, सकेसम्म इङ्ग्लिसमा नै बुझ्ने कोसिस गर्नुहोस्, इङ्ग्लिसलाई इङ्ग्लिसमै पढ्ने कोसिस गर्नुहोस्, नत्र फेरि जिन्दगीभर त्यही गर्छु गर्दैन, अनि यो खान्छ, यो आयो भने खान्छ खान्न भयो भने चाहिँ प्रेजेन्ट इन्डेफिनेट टेन्स, अनि गर्छ गर्दैन भने चाहिँ यो चाहिँ सब्जेक्टको प्रेजेन्ट इन्डेफिनेट टेन्स होइन, रामले गर्छ भनेपछि यो he आयो अनि डज आयो, यस्तो भन्दैमा यो ठिक हुँदैन, किनकि हामीले एकदम विथ फ्लुएन्सीका साथ बोल्नु छ भने चाहिँ इङ्ग्लिसलाई इङ्ग्लिसमा नै बुझ्ने कोसिस गर्नुहोस् है। अब हामी गएका छौँ पढ्न प्रेजेन्ट कन्टिन्युस टेन्स। सुरुमा यो सुरु गर्नुभन्दा पहिले यो बुझ्नुहोस् कि प्रेजेन्ट कन्टिन्युस टेन्स चाहिँ भनेको चाहिँ के हो, वास्तवमा कन्टिन्युस भनेको के हो। जब तपाईँ भन्नुहुन्छ नि, जस्तो कि म अहिले तपाईँलाई पढाउँदैछु, तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, म लेख्दैछु है, म चाहिँ के गर्दैछु, म चाहिँ बोलिरहेको छु, हो यो जुन भइरहेछ नि, यो काम जुन चाहिँ भइरहेछ नि, हो यो काम भइरहेकोलाई चाहिँ कन्टिन्युस भनिन्छ। र अहिले जो भइरहेछ यानि कि अहिलेको समय भइरहेछ, त्यो भएर चाहिँ प्रेजेन्ट अहिले भइरहेछ र काम भइरहेछ, यो चाहिँ कन्टिन्युस, प्रेजेन्ट कन्टिन्युस। त्यही भएर अहिले काम भइरहेकोलाई प्रेजेन्ट कन्टिन्युस। यदि पास्टमा हिजो भइरहेको भए चाहिँ त्यो पास्ट कन्टिन्युस हुन्थ्यो, यदि भोलि भइरहेको हुनेछ भन्थ्यो भने त्यो फ्युचर कन्टिन्युस हुनेछ है। बिस्तारै बुझ्ने कोसिस गर्नुहोस् है। र हेर्नुहोस्, अघिनको अलि डिफरेन्ट थियो, अलि डिफिकल्ट थियो, तर अहिलेको झन् सजिलो छ। कसरी भन्नुहुन्छ भन्दाखेरि प्रेजेन्ट कन्टिन्युस टेन्स कुन हो भन्दाखेरि तपाईँले बुझ्नको लागि के सजिलो छ भने सुरुमा तपाईँले बुझ्नुहुन्छ कि यो प्रेजेन्ट टेन्स हो कि होइन भन्नको लागि बुझ्नुहुन्छ प्रेजेन्ट, यदि do does is am are has have देख्नु भने यो प्रेजेन्ट टेन्स हो भन्ने बुझ्नुहुन्छ। र अब यो चाहिँ प्रेजेन्टको कुन टेन्स हो त, यो इन्डेफिनेट टेन्स हो कि पर्फेक्ट हो कि कन्टिन्युस हो कि पर्फेक्ट कन्टिन्युस हो भनेर प्रेजेन्ट कन्टिन्युसको बुझ्नको लागि चाहिँ is am are, तपाईँले कुनै वाक्यमा is am are देख्नु हुँदैन भने, देख्नु भएन भने त्यो प्रेजेन्ट कन्टिन्युस कदापि होइन, नेभर एभर, कहिले पनि हुँदैन। जब तपाईँले सेन्टेन्समा प्रेजेन्ट कन्टिन्युस देख्नुभयो, यानि कि present continuous means is am are देख्नुभयो, त्यो अहिलेको समय भइरहेछ है, यो भइरहेछ भनेर बुझ्नुभयो। र एउटा के भन्छु भने तपाईँले सुरुमा अहिले पढ्दै गर्दाखेरि चाहिँ त्यो कुन हो त्यसको नेपाली मिनिङ नबुझ्नुहोस् कि यो कुन टेन्समा चाहिँ कुन अवस्थामा चाहिँ कुरो भइरहेछ त्यो बुझ्नुहोस्, किनकि मिनिङ भनेको मिनिङ जान्नको लागि भोकाबुलरी जान्नुपर्छ, भोकाबुलरी भन्ने कुरो बिस्तारै जानिहालिन्छ। जस्तो कि अब हेर्नुहोस्, तपाईँलाई यहाँ के आउन सक्छ, म आउँदैछु, तपाईँलाई आइहाल्छ भन्न त इङ्ग्लिस नेपालीमा इङ्ग्लिसमा, बट आउँदैको स्पेलिङ नहुन पनि थाहा नहुन पनि सक्छ नि। हो त्यसो भए चाहिँ आउँदैछु यानि कि आउँदैछु वा यसलाई यो पनि आउँदैछु वा आइरहेको छु, यानि कि जो भयो भने यति बुझ्नुहोस् कि यो काम भइरहेको अहिले भइरहेको छ भन्न खोजेको भन्ने बुझ्नुहोस् है। हो अब यसलाई आइरहेको छु आइरहेको छैन भनेर पढ्नुभन्दा नि सिधै काम भइरहेको छ, यानि कि भइरहेको छ भने अब हामी नेपालीमा लेखौँ। जस्तो कि हेर्नुहोस्, नेपालीमा कसरी लेख्ने, subject plus is am are plus V4, यानि कि भर्बको फोर्थ फर्म, यानि कि जोसँग चाहिँ आइएनजी हो। यो पनि बुझ्नुहोस्, जब कुनै भर्बमा, जब कुनै वर्डमा आइएनजी लाग्छ नि, त्यसको मतलब त्यो V4 form हो र त्यो भनेको भइरहेको छ, काम कुनै भइरहेको छ भन्ने चाहिँ जनाउँछ त्यसले। त्योबाट पनि कन्टिन्युस हो कि होइन भनेर बुझ्न सक्नुहुन्छ। र अब्जेक्ट, अब्जेक्ट त अब्जेक्ट नै भइगयो। अब हेर्नुहोस्, अब फेरि is am are कहाँ लाग्छ भन्ने कुरो आउन सक्छ। यसको लागि छोटो यहाँनिर बुझाइदिएँ मैले है, धेरै जसोलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। यसको लागि जब चाहिँ एम कहाँ हुन्छ, आई आयो भने नि सधैँ एम हुन्छ, यानि कि कन्टिन्युस टेन्समा है। यदि कन्टिन्युस टेन्स होइन भने आउँदैन नि फेरि आई। अहिले कन्टिन्युस टेन्सको प्रयोग भइरहेको छ, प्रेजेन्ट कन्टिन्युस विशेष गरी आई आउँछ, सधैँ यो मात्रै आउँछ, योसँग एमसँग अरू कुनै पनि शब्द आउँदैन। र आर, आर कति बेला आउँछ त? एउटा युसँग आउँछ, एउटा वीसँग आउँछ, त्यस्तै प्लुरल सब्जेक्ट यानि कि Ram and Gita, Ram and Gita, Sita and Rita, यस्तो यस्तो दुईवटा शब्द जोड्यो भने, एन्डले जोड्यो भने त्यति बेला चाहिँ आर आउँछ। र अर्को चाहिँ कति बेला आउँछ त? यो एम एम भयो, इज कति बेला आउँछ है? Is, is भन्दाखेरि सिङ्गुलर सब्जेक्ट्समा आउँछ, जस्तो कि यिनी चाहिँ प्रोनाउन लेखिरहेको छु है मैले, यिनीहरू प्रोनाउन हुन्। सरी, यहाँ यस्तो मैले ट्याक्क फेरि उल्टो लेखेको छु क्या, यतापट्टि एम लेखौँ, यतापट्टि आई लेखौँ है। यिनी सब्जेक्ट हुन्, यिनी चाहिँ लाग्ने ऊ हुन्, यतापट्टि यिनी लेख्ने, यतापट्टि ठाउँ नभएको कारणले मैले यतापट्टि लेखेको छु है। यिनी चाहिँ सेन्टेन्समा चाहिँ यतापट्टि आउँछन् अनि यिनी विशेष गरी यतापट्टि आउँछन्। बट हेर्नुहोस्, अनि इज चाहिँ कति बेला लाग्छ? जस्तो कि हिसँग लाग्छ, सी, it, अनि त्यसपछि राम, श्याम, सीता, गीताहरू जस्तो सब्जेक्टहरूसँग चाहिँ is auxiliary verb. अनि एक्जुलरी भर्ब र हेल्पिङ भर्ब भनेको एउटै हो है। जस्तो हामीले चाहिँ कुनै काम गर्छु, गर्दिनँ, खान्छु, खान्न भन्छौँ नि, लास्टमा छु, छु, छैन, छो आउँछ नि, हो त्यो भनेको नै यिनी हुन्। यी एक्जुलरी भर्बहरू भनेकै तिनी हुन्। यिनले नै जनाउँछन् खान्छ, खान्न, गर्छु, गर्दिनँ भन्ने कुरा नै यिनीले भन्छन्। यदि यिनी लागेन भने त्यो भन्ने आउँदैन र त्यो आएन भने चाहिँ त्यो बाँकी नै हुँदैन विशेष गरी। अब यो त बुझ्नुभयो नि, यो कता टिपोट गर्नुभयो है, गर्नुहोस् है। ल गरिसक्नुभयो? यदि गर्नु छैन भने भिडियोलाई पोस्ट गर्नुहोस् अनि त्यसपछि गर्नुहोस्, किनकि भिडियो धेरै लामो हुनसक्छ आजको। बट यदि तपाईँ विशेष गरी पढ्न चाहनुभएको छ भने तपाईँ अवश्य पनि फुल भिडियो हेर्नुहुनेछ। र अब चाहिँ हेर्नुहोस्, जस्तो म आइरहेको छु, म आइरहेको छु है, यसलाई कसरी भन्नु त? म भन्नेलाई आई हुन्छ सब्जेक्ट, आइरहेको छु। अब मसँग के लाग्छ भनेको थियो अघि न? यस, तपाईँले भन्नुभयो कि एम लाग्छ। I am coming, कम चाहिँ V1 form हुन्छ र कमिङ बनाउँदाखेरि चाहिँ यो इज हट्छ र कमिङ, I am coming यो हुन्छ। यो चाहिँ यस्तो कति बेला यस्तो भन्ने चाहिँ फेरि यो स्पेलिङ रुल पढ्नुपर्छ है, यो चाहिँ बुझ्नु होला। र रामले पढाउँदैछ, के गर्दैछ? रामले चाहिँ पढाउँदैछ, रामले पढाउँदैछ। Is टिएचिङ, टिचको टिचिङ है, राम इज. अब हेरौँ इन्ट्रोगेटिभ र डबल इन्ट्रोगेटिभ। इन्ट्रोगेटिभ भनेको के हो, डबल इन्ट्रोगेटिभ भनेको के हो त तपाईँले बुझिसक्नुभएको छ, अघि बुझाइसकेको छु। अब सेन्टेन्स बनाउन सिक्यौँ। जस्तो कि हेर्नुहोस्, हामीले यहाँ के लेखेको छु, के म आइरहेको छु। अघि नै म आइरहेको छुलाई नै बनाइरहेको छु, केमा आइरहेको छु त है भन्नलाई के यसरी भन्नु त, माथि यो लेखिदिएको छु is am are plus subject plus V4 plus object, केमा आइरहेको छु है। यसलाई बनाउँदाखेरि एम Am subject I, am I coming, am I coming सोध्नु, केमा आइरहेको छु, एम I coming है। त्यस्तै के रामले पढाउँदैछ, के रामले पढाउँदैछ भनेपछि is Ram teaching, के रामले पढाइरहेको छ है। यदि के रामले पढाउँछ मात्र भन्ने जस्तो भइदियो चाहिँ फेरि गर्छ कि गर्दैन भन्नेको भइदियो चाहिँ डज राम टिच हुन्थ्यो, तर यहाँ चाहिँ अहिले काम गरिरहेको छ कि नै, त्यो भएर चाहिँ is Ram teaching. हामीले चाहिँ सुरुमा लेख्दा चाहिँ यो क्यापिटल लेख्नुपर्छ है, अनि त्यसपछि यो नाम त क्यापिटल नै हुन्छ। अब के तिमी किताब पढ्दैछौ है, के तिमी किताब पढ्दैछौ, के तिमी पढ्दैछौ कि नै है भन्दाखेरि के भने are you reading book, reading a book हैन, के तिमीले किताब पढ्दैछौ, इङ्ग्लिस किताब पढ्दैछौ भने के भनेको भए चाहिँ are you reading a English book लेख्न मिल्थ्यो है। अब त्यस्तै हेर्नुहोस्, जस्तो कि अब डब्लुएचमा, अब डब्लुएच फ्यामिलीमा चाहिँ डबल इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ किन म आउँदैछु त, आउँदै त छु, माथि भने केमा आउँदैछु र तल भनौँ केमा आउँदैछु, किन आउँदैछु त, किन म आउँदैछु है। यसको लागि चाहिँ किन, किनको लागि डब्लुएमा के हुन्छ, वाइ हुन्छ। Why am I coming, why am I coming हैन, किन म आउँदैछु। अनि त्यस किन रामले पढाउँदै छैन, अब माथि छ छु मात्र भयो, यहाँ पनि के यसमा पनि है केमा आउँदै छैन भन्न पनि त सकिन्छ, केमा आइरहेको छु, केमा आइरहेको छैन भन्नलाई चाहिँ फेरि एम I not, यहाँनिर नट हुन्छ है। यदि यहाँनिर यो पनि बुझिहाल्नु न फेरि है, हजुर झुक्किनु होला। जस्तो कि अब मैले यहाँ केमा आइरहेको छु त भने केमा आइरहेको छैन पनि त भन्न सक्छु त होइन, केमा आइरहेको छैन, केमा आइरहेको छैन, यदि केमा आइरहेको छैन भनेकोदेखि के हुन्थ्यो भन्दाखेरि एकदम बुझ्नुहोस् है, यति am I not coming, am I not coming यस्तो हुन्छ। सब्जेक्टको पछाडि चाहिँ नट लाग्छ है, यदि त्यो माथिको इन्ट्रो नेगेटिभ भयो भने चाहिँ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेर चाहिँ प्रश्नवाचक, इन्ट्रो नेगेटिभ यानि कि नकारात्मक प्रश्नवाचक होइन, होइन। एम I not coming, केमा आइरहेको छैन भन्नु मिल्छ। त्यस्तै अब is Ram not teaching, के रामले पढाइरहेको छैन। Are you not reading a book, के तिमी बुक पढिरहेको छैनौ भन्यो, के तिमीले बुक पढिरहेको छौ, are you reading book, के तिमीले बुक पढिरहेको छैनौ, are you not reading a book. अर्को चाहिँ डब्लुएच फ्यामिलीमा चाहिँ जस्तो कि किन म आउँदैछु, किन म आउँदैछु भने त why am I coming, किन म आउँदै छैन भन्नु पऱ्यो भने चाहिँ why am I not coming. अनि त्यो चाहिँ किन रामले पढाउँदै छैन भन्दा चाहिँ जस्तो कि माथिकै जस्तो हेर्नुहोस्, किन रामले पढाउँदै छैन, why, why भनेको किन, why Ram, why is Ram not teaching, why Ram is not teaching, किन रामले पढाउँदै छैन। फेरि तपाईँले कतै पढ्नुभएको जस्तै why is not Ram teaching English, जस्तो कि यहाँनिर not isn't Ram teaching है, यति भन्न पनि सक्नुहुन्छ। यसमा पनि यहाँतिर पनि हुन्छ why is not Ram teaching English पनि लेख्न मिल्छ। यहाँतिर इजन्ट बनाउनु पर्छ, अगाडि चाहिँ नट राख्ने भने, नत्र चाहिँ हामीले पछाडि सब्जेक्टको पछाडि नट पनि राख्न सकिन्छ। अब तिमी किन किताब पढ्दै छैनौ भन्यो भने चाहिँ वाइ, सबै वाइवाला बनाएर छु, वाइ तिमी किताब पढ्दै छैनौ, why are, यसलाई माथिको जस्तो बनाए आरन्ट बनाइदिउँ न त, आरन्ट। यदि यहाँतिर लेख्नु पऱ्यो भने चाहिँ नटलाई चाहिँ सर्ट फर्म भन्नुहुन्छ, आरन्ट you किताब पढ्दै छैनौ, aren't you reading a book, why aren't you reading a book होइन, तिमीले किन किताब पढिरहेको छैनौ। एकदम के बुझ्नुहोस् भने यहाँनिर यदि आर अगाडि चाहिँ नट अगाडि आयो भने चाहिँ आरन्ट भयो भने चाहिँ वा इजन्ट भयो भने एम not भयो भने चाहिँ सर्टमा लेखिन्छ, एन्ट लेखिन्छ, है, एआइएनटी एन्ट हुन्छ, यो एमको चाहिँ एमनको चाहिँ एन्ट लेखिन्छ। फेरि is नटको चाहिँ इजन्ट, अनि त्यसपछि राम आरन्टलो चाहिँ आरको चाहिँ आरन्ट लेखिन्छ। यदि सब्जेक्टको पछाडि नट आयो भने चाहिँ अब त्यो त सिम्पल नै भइगयो, जस्तो कि Ram not teaching English, why is Ram not teaching English, रामले किन पढाइरहेको छैन, यसरी भनिन्छ। यो चाहिँ बुझ्नुभयो है। जस्तो कि प्रेजेन्ट कन्टिन्युस टेन्स चाहिँ कसरी चिन्छ भन्दाखेरि तै दै है, यस्तो चाहिँ खाँदै गर्दै भन्दै, जस्तो यो तै दै लागेको चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अब चाहिँ हामी पढ्न गइरहेको छौँ प्रेजेन्ट पर्फेक्ट टेन्स है। पर्फेक्ट टेन्स भनेको एउटा त पर्फेक्ट भनेको नै पर्फेक्ट, जस्तो कि भनिन्छ नि सीता त एकदम पर्फेक्ट छ, सीता is perfect होइन, ऊ चाहिँ पर्फेक्ट छ, जस्तो कि त्यो पूर्ण छ, त्यहाँ कुनै कमजोरी छैन, त्यो पर्फेक्ट पूर्ण छ, हो त्यस्तोलाई पर्फेक्ट। जस्तो कि अब हेर्नुहोस् यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्समा छ, जस्तो कि प्रेजेन्ट पर्फेक्ट भने चाहिँ जस्तो कि मैले खाना खाइसकेको छु, मैले पढिसकेको छु, मैले कुनै काम गरिसकेको छु, कुनै काम चाहिँ गरिसकेको छ त्यो अवस्था छ भने त्यसलाई पर्फेक्ट भनिन्छ। र अहिले गरिसकेको छ भने त्यो प्रेजेन्ट पर्फेक्ट भयो, र हिजो गरेको भए चाहिँ पास्ट पर्फेक्ट, फ्युचर पर्फेक्ट भविष्यमा गरेको हुनेछ भन्ने भए। र अहिले चाहिँ हामी प्रेजेन्ट टेन्सको हेर्दै प्रेजेन्ट टेन्सको कुरा गरौँ। अब यसको हेल्पिङ भर्ब हुन्छ ह्याज ह्याभ हुन्छ, र यसको अफर्मेटिभमा कस्तो हुन्छ भन्दाखेरि subject plus has have plus V3 plus object है, यो चाहिँ अफर्मेटिभ यानि कि सकारात्मक क्रिया। अब हेर्नुहोस् यसको चाहिँ हामीले उ बनाऊँ, के भन्छ यो सेन्टेन्स लेख्नुभन्दा पहिले यो बुझ्नु कि ह्याज कति बेला लाग्छ, ह्याभ कति बेला लाग्छ। जस्तो कि ह्याज भनेको चाहिँ ह्याज कति बेला लाग्छ त, ह्याज भनेको सिङ्गुलर सब्जेक्ट, जस्तो कि he she it, he she it Ram Shyam हुन्छ नि, हो त्यो राम श्यामसँग चाहिँ ह्याज लाग्छ भने ह्याभ चाहिँ प्लुरल सब्जेक्ट यानि कि I plural होइन हुन त, तर पनि आईमा लाग्छ है। यो चाहिँ इङ्ग्लिसको ग्रामरको रुलै मान्दा पनि हुन्छ। आई, त्यस्तै you, way अनि Ram and Shyam Sita and Gita एन्डले जोड्यो भने चाहिँ त्यसमा चाहिँ ह्याभ लाग्छ। यो चाहिँ सानो थियो, यो कतै हजुरले टिपेर राख्न सक्नुहुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। अब हेर्नुहोस् यहाँ मैले खाना खाएको छु, यानि कि मैले खाना खाएको छु, खाइसकेको छु क्या, खाइसकेको छु, एको छु, खाएको छु या खाइसकेको छु, जो भने नि बुझ्नुहोस् कि यसको सेन्स बुझ्नुहोस्। नेपालीमा त तपाईँले बुझ्न सक्नुहुन्छ यो पर्फेक्ट भनेको चाहिँ एको एकी होइन, एको केटा छ भने एको एकी यस्तो आयो भने चाहिँ पूर्ण पर्फेक्ट हुन्छ, यानि कि पर्फेक्ट टेन्स हुन्छ। तर हामीले चाहिँ यसको एको एकीले बुझ्नुभन्दा पनि यसको सेन्स बुझ्नुहोस्, यसको भन्न खोजेको कुरा चाहिँ के बुझ्नुहोस् भने कुनै काम भइसकेको छ, जस्तो मैले खाना खाएको छु या खाना खाइसकेको छ, खाइसकेको छु भन्न खोजेको एउटा कुरो हो। त्यो सेन्स अनुसार हामीले इङ्ग्लिसमा बोल्नुहुन्छ। जस्तो कि मैले खाना खाएको छु भनौँ भने चाहिँ I have eaten, eaten, eat हुन्छ, V1 चाहिँ इटन। यो V3 भनेको चाहिँ जस्तो कि पाँचवटा भर्बका चाहिँ पाँचवटा फर्म हुन्छ, V1 V2 V3 V4 V5 हो, त्यसमा चाहिँ इटन चाहिँ V3 form हो, it at eaten होइन। यस्तै अनि त्यसपछि यसमा पनि फेरि भर्बमा चाहिँ रेगुलर भर्ब इरेगुलर भर्ब भन्ने। रेगुलर भर्ब भने चाहिँ इडी लागेर चाहिँ V3 V2 र V3 एउटै बन्छ भने, र जुन चाहिँ इरेगुलर चाहिँ जस्तो कि फरक, त्यसको V2 र V3 नै फरक हुन्छ, त्यसलाई चाहिँ इरेगुलर भर्ब भनिन्छ। त्यो चाहिँ भर्बको उसमा गएर पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यति बुझ्नुहोस्। जस्तो कि I have eaten food, मैले खाना खाइसकेको छु, I have eaten food. Next Ram रोएको छ, राम रोएको छ, यो चाहिँ इरेगुलर भर्ब थियो होइन, रेगुलर इरेगुलरले बुझिराख्नु आवश्यक छैन त, त्यो पनि जान्न सक्नुहुन्छ। राम रोएको छ यानि कि अब राम रोएको छ चाहिँ राम ह्याज, यानि कि अहिले रोइसकेको छ या रोएको छ, जो भन्यो भने रोएको छ, काम चाहिँ पुरा भइसकेको छ। Ram has cry, CRIED cried, cried, CRI cry it cried है। हेर्नुहोस् राम ह्याज क्राइड होइन, रोएको छ, क्राइड भएको। अनि सीता स्कुल गएकी छ, सीता चाहिँ स्कुल गएकी छ, यसको चाहिँ यसको फरकै भएको। फेरि हेर्नुहोस् सीता, सीता चाहिँ के हो त? सीता स्कुल गएकी छ। सीताको लागि has, Sita has school गएकी छैन। सीता has gone, यसको चाहिँ गो वेन्ट गन हुन्छ, V2 चाहिँ गो वेन्ट र V3 चाहिँ गन हुन्छ र V4 चाहिँ गोइङ हुने भयो, V5 चाहिँ गोज हुने भयो है। Sita has gone to school, यानि कि अवस्था यसले भनेको के त? सीता चाहिँ स्कुल गइसकेकी छ, काम चाहिँ त्यो गएको अवस्था छ है, त्यो यानि कि त्यो यहाँ छैन, त्यो स्कुल गएकी छ, त्यो हो। अनि मैले खाना खाएको छु, यो अब चाहिँ नेगेटिभ सेन्टेन्स, जस्तो कि सब्जेक्ट प्लस ह्याज प्लस अघि नै जस्तो नट लगाउने प्लस V3 plus object है। जस्तो कि मैले खाना खाएको छु वा छैन लेखे, छैन छ, छैन लेखौँ, जस्तो कि मैले खाना खाएको छैन, I have not, haven't बनाउनु पनि मिल्छ, I have not eaten, I have not eaten food. अब राम रोएको छैन, Ram has not cried, Ram has not cried. Sita school गएकी छैन, सीता स्कुल गएकी छैन, सीता स्कुल गएकी छैन भने चाहिँ Sita school, I sorry Roman English लेखिदिएर Sita has not gone to, Sita has not gone to school है। यो छ। मेरो ह्यान्डराइटिङ चाहिँ बुझ्ने कोसिस गर्नु होला है, धेरै राम्रो छ जस्तो लाग्छ मलाई। अब पढौँ इन्ट्रोगेटिभ र डबल इन्ट्रोगेटिभ। जस्तो कि अघि नै भने जस्तै अब चाहिँ इन्ट्रोगेटिभमा चाहिँ एक्जिलरी भर्ब अगाडि ल्याउने र subject plus V3 plus object बनाउने है। अघि नैको प्रोसेस छ, जस्ट एक्जिलरी भर्बहरू मात्रै फरक भइरहेछ। अब जस्तो कि के तिमीले खाना खाएको छौ है, के तिमीले खाना खाएको छौ त, यसलाई कसरी भन्नु त भन्दाखेरि have you eaten food. तपाईँले फुडको ठाउँमा चाहिँ तपाईँले खानाको ठाउँमा फुडमा चाहिँ जस्तो सुन्तला भने चाहिँ orange, have you eaten orange, अमरे खानुभएको छ भने चाहिँ have you eaten mangoes ever, कहिले खानुभएको छ, have you ever eaten a mangoes, के तपाईँले जिन्दगीमा कहिले म्याङ्गो खानुभएको छ होइन, यसरी भन्न सकिन्छ। अनि के राम स्कुल गएको छ, राम स्कुल गएको छ, कसैले भन्यो राम घर छैन भनेपछि तपाईँले भन्नुभयो के राम स्कुल गएको छ आज होइन, यस्तो भन्दाखेरि चाहिँ के हुन्छ, जस्तो कि ह्याज राम त सिङ्गुलर हो नि त, has Ram gone to school, has Ram gone to school, has Ram gone to school. के सीताले फोन गरेकी छे, गरेकी छ, गरेकी छे, छे बनाउने छ बनाउने भन्न खोजेको कुरो बुझ्यो। अनि के सीताले फोन गरेकी छे त, छ, अहिलेसम्म गरेकी छ, अनि अहिले चाहिँ फोन गरेकी छ वा गरिसकेकी छ, यस्तो है, काम भइसकेको छ भन्दाखेरि के सीताले फोन गरेकी छे होइन भन्दाखेरि सीता भनेको सिङ्गल हो, त्यसले ह्याज सीता, या सीता कलको कल, इडी लागेर चाहिँ भित्रको भित्री भन्छ, कलको कल, कल्ड, कलिङ होइन, कल्स V5, जस्तो कि called, has Sita called, phone गरेकी छ मात्र लेखेर चाहिँ ह्याज सीता कल्ड भयो। यदि यी तिमीलाई भन्छ ह्याज सीता कल्ड you, के सीताले तिमीलाई फोन, तिमीलाई लेख्यो भने तिमीलाई फोन गरेकी छ कि नै भनेको चाहिँ यु हुन्थ्यो, त्यहाँदेखि कल गरेको छ मात्र भएकोले ह्याज सीता कल्ड होइन, के सीताले फोन गरेको छ, अब्जेक्ट भयो भने हुन्छ नभए पनि हुन्छ यस वाक्य बनाउँदाखेरि। अर्को चाहिँ डब्लुएच फ्यामिली, डबल इन्ट्रोगेटिभमा डबल इन्ट्रोगेटिभ कस्तो, अघि नै जस्तो कि उत्तर दिनुपर्छ जहाँ त्यसलाई डबल इन्ट्रोगेटिभ सेन्टेन्स। जस्तो कि तिमी किन यहाँ आएको छौ, कोही यहाँ आएको छ अनि तिमीले भन्यो तिमी किन यहाँ आएको छौ, के काम छ तिम्रो यहाँ होइन, what does your work, why have you come here होइन, यस्तो भन्दाखेरि चाहिँ तिमी किन यहाँ आएको छौ, वाइ, पहिला WH, why have you come here, यो कमको चाहिँ V1 कम हुन्छ, V3 came हुन्छ, CAME came हुन्छ, V3 V2 came हुन्छ, V3 फेरि कम हुन्छ है, कम नै हुन्छ। त्यो भएर चाहिँ why have you come here, why have you come here, what's your work, के काम छ तिम्रो, किन यहाँ आएको छौ होइन। अब चाहिँ हेर्नुहोस्, अर्को हेर्नुहोस्, रामले किन सीतालाई फोन गरेको छ, रामले सीतालाई फोन किन गरेको छ? न फोन सीताको मोबाइलमा फोन आयो, अनि तपाईँले हेर्नुभयो सीताको मोबाइलमा त रामको फोन आएको छ, को राम, राम भनेको को हैन, चिन्नुहुन्न। रामले सीतालाई फोन किन गरेको छ, या कुनै राम चिन्नुहुन्छ किन फोन गरेको छ हैन भन्दाखेरि के भन्नु भने why किन, why Ram चाहिँ के हो, सिङ्गुलर हो। Why has Ram called Sita? Why Ram has called Sita yeah call to, यति टु पनि लेख्न सकिन्छ, call to Sita यो प्रिपोजिसन हो। Why has Ram called to Sita वा टु नलगाएर why Ram has called Sita, किन सीताले कल गर्छ हैन। अर्को चाहिँ अब किन गरेको छ भनेर त यहाँ थाहा भयो। अब सीता कहाँ गएकी छ हेर्नु देख्नुभयो काम, यहाँनिर अब रामले सीतालाई किन फोन गरेको छ भने अब सीता नै घरमा छैन, सीता त हराइसके, त्यही भएर रामले कल गरेको रहेछ है, बुझ्नुहोस् है, इक्जाम्पलको लागि मात्रै। सीता कहाँ गएकी छ, यानि कि सीतालाई रामले लगेर उडाइसक्यो, भागिसक्यो, हराइसक्यो सीता। अब किन कहाँ गएकी छ, वेयर, कहाँ भने चाहिँ where has Sita gone, where has Sita gone, Sita कहाँ गएकी छ, सीता हराइसके, Sita has gone, we don't know where she has gone हैन। यसरी बनाउन सकिन्छ। यसको अल्टिमेट चाहिँ पर्फेक्ट भनेको पर्फेक्ट काम भएको छ, काम पुरा भइसकेको छ। र यसको नेपाली बुझ्नको लागि चाहिँ एकको एकी, गएको गएकी, खाएको खाएकी भनेर बुझ्न सकिन्छ। र यसरी चाहिँ यो छ। अब हामी पढौँ, अब चाहिँ हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, यो चाहिँ लास्ट चरण हो है, लास्ट चरण प्रेजेन्ट टेन्सको चाहिँ लास्ट टेन्स चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको के हो त, जस्तो कि पर्फेक्ट पनि भएछ, कन्टिन्युस पनि भएछ। जस्तो कि मैले बिहानदेखि चाहिँ के गरिरहेको छु, पढिरहेको छु, पढ्ने काम गरेँ, बिहान गरेँ, पर्फेक्ट भयो, पढ्ने काम त पर्फेक्ट भयो नि त, र अहिलेसम्म गरिरहेको छु, यानि कि त्यो कन्टिन्युस पनि भयो। त्यो यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, जस्तो कि म बिहानदेखि पढिरहेको छु, अनि सीता चाहिँ 2 घन्टादेखि नाचिरहेको छ, सीताले 3 घन्टादेखि खाना खाइरहेको छ, खाना पकाइरहेको छ, कपडा धोइरहेको छ, यस्तोलाई चाहिँ कुनै काम सुरु पनि भएछ र अहिलेसम्म चलिरहेको छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनिन्छ है। त्यो चाहिँ अहिलेको समय है, पास्ट र फ्युचरको कुरा गरिरहेको छैनौँ अहिले। यसको लागि चाहिँ हेल्पिङ भर्ब के हुन्छ त, has, have plus been plus, यो चाहिँ ऊ भयो, हेल्पिङ भर्ब भयो। र यसको स्ट्रक्चर यो भयो। र यसको चाहिँ के भन्नुहुन्छ, यसमा बुझ्नुपर्ने कुरा के भने यो present perfect continuous, perfect continuous tense चाहिँ अलि कमै मात्रामा प्रयोग हुन्छ है, तर पनि बुझ्नु त आवश्यकता नै छ। जस्तो कि अब subject plus has plus been plus V4 plus for plus अनि फर सिन्स प्लस सब्जेक्ट। यो फर र सिन्स कति बेला लाग्छ भन्दाखेरि फर एन्ड फर भनेको चाहिँ ड्युरेसन अफ टाइम है मा लाग्छ, जस्तो कि 2 घन्टादेखि, 2 वर्षदेखि, 4 वर्षदेखि, 5 वर्षदेखि हैन, 2 घन्टा 2 मिनटदेखि, 10 मिनटदेखि, यस्तोमा चाहिँ फर लाग्छ। For 10 hours, for 10 days, for 2 years यस्तोमा। सिन्समा चाहिँ पोइन्ट अफ टाइम भने चाहिँ कुनै समयदेखि चाहिँ चलिरहेछ। फरलाई चाहिँ हामीले चाहिँ गणितीय मात्रामा चाहिँ गर्न सक्छौँ, ट्याक्कै यति अङ्कमा भन्न सक्छौँ। सिन्सलाई चाहिँ भन्न सक्दैनौँ। सिन्स यानि कि since morning, since last year, since last day है, सिन्स मन्डे भनेपछि चाहिँ हामीले पछि गन्नुपर्ने हुन्छ हो, त्यसको लागि चाहिँ सिन्स पोइन्ट अफ टाइमसँग लाग्छ। यो सिन्स र फरको चाहिँ पोइन्ट अफ टाइम र सिन्स पिरियड अफ टाइम चाहिँ छुट्टै पनि भिडियोहरू खोजेर हेर्न सक्नुहुन्छ अझै विस्तृत रूपमा जान्नको लागि है, त्यो मैले बनाएको छैन। अब हेर्नुहोस्, जस्तो कि यहाँ चाहिँ अब यसलाई हामीले उसमा लेखौँ, म बिहानदेखि पढिरहेको छु, बिहानदेखि काम गरेको गरेको छु के हो, यो चाहिँ के हो त, अब आई भयो, बिहानदेखि काम गरेको छु, I have, have has कहाँ लाग्छ त्यो भनिसकेको छ, I have been, been यो बिन हो, यो have has पछाडि भित्री लाग्छ भनेको थियो नि, त्यो भनेकै बिन हो। यहाँ बिन भनेको भित्री नै हो, बी बिन हुन्छ भित्री होइन। I have been, अब के गरिरहेको छु मैले, पढिरहेको छु।
रिडिङ पनि भन्न सकिन्छ, स्टडिङ पनि भन्न सक्छु, अध्ययन गरिरहेको छु, स्टडिङ पढिरहेको छु, बुक भनेर रहेनछ, तैपनि रिडिङ नै लेख्नु न त है। I have been reading, reading यानि कि काम चलिरहेको छ। I have been reading since, बिहानदेखि भने चाहिँ सिन्स यानि कि पोइन्ट अफ टाइम, ट्याक्क एउटा समयदेखि चलिरहेको छ। I have been reading since morning. अब चाहिँ यहाँ सीता 2 घन्टादेखि नाचिरहेकी छ, त्यो चाहिँ 2 घन्टादेखि नाचिरहेको छ, यानि कि ट्याक्कै समय भनिदियो पनि त्यही रूपमा चाहिँ समय यति घन्टा भनेर छुट्याइदियो भनेपछि अङ्कमा छुट्याइदियो भने चाहिँ point of time, duration of time or period of time. Sita है, अब हेर्नुहोस् सीतासँग ह्याज लाग्छ। Sita has been, sorry reading लेखेको छु, Sita has been dancing कहिले त फर कति घन्टा, 2 आवर्स, 2 आवर्स। यो चाहिँ आवर्स भनिन्छ है। हामीले चाहिँ यो पढाइ एच हुन्छ, यहाँदेखि HOURS, यसलाई चाहिँ प्रायः विद्यार्थीलाई हावर्स भन्छन्, यो हावर्स हुँदैन है। उच्चारण पनि प्रोनाउन्सिएसन पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि pronunciation is play vital role in our English spoken है। यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ प्रोनाउन्सिएसनले। सो यसलाई चाहिँ अहिले नै बुझ्नुहोस् कि यसलाई हावर होइन आवर्स भनिन्छ। आवर्स, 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 आवर्स मात्र भन्यो भने हुन्छ आवर्स, आवर्स है। अब त्यस्तै अर्को हेर्नुहोस् नेगेटिभ टेन्स। नेगेटिभमा भन्दाखेरि त्यही हो, न यहाँ चाहिँ ह्याभ र ह्याभको पछाडि बिनको अगाडि चाहिँ नट लाग्छ। अब यसलाई इङ्ग्लिसमा बनाऊँ, जस्तो कि I have been, sorry, म बिहानदेखि गाना गाइरहेको छैन, यानि कि छैन मैले गाना गाइरहेको छु है। I have not been singing a song. I have been not singing a song कति बेलादेखि? बिहानदेखि, since morning. I have been not singing a song since morning. अब चाहिँ सीता बिहानदेखि खाना खाइरहेकी छैन, यसलाई छैन, यो दुइटै नेगेटिभ भयो, यहाँ छ लेखिदिउँ न है, खाना खाइरहेकी, यो त नेगेटिभ नै हो त, छैन, ठिक ठिक छैन, यो नै हो है। यसमा चाहिँ जस्तो कि Sita has not been eating food बिहानदेखि, यहाँ पनि बिहान, यहाँ पनि बिहान, दुई ठाउँ यो बिहानदेखि 2 घन्टादेखि लेखौँ है, दुई घन्टा, 2 वर्ष लेखिदिउँ न, के हुनेछ, 2 वर्ष लेखिदिउँ होइन, 2 वर्षदेखि त हुने, अब 2 वर्षदेखि खाँदैन, त्यही भएर 2 वर्षदेखि खाइरहेको छैन। Sita has not been eating food for 2 years. यो अलि असम्भव भयो है, 2 वर्षदेखि खाना नखायो भने चाहिँ त्यो मरिसकेको छ भन्ने पनि बुझ्यो। Sita has not been eating food for 2 years. 2 वर्षदेखि त्यसलाई खाना नै खाएकी छैन, अनि खाना नखाएको भए त त्यसले सायद फलफुल खाएकी छ उसले होइन। यस्तो हो, मान्न सकिन्छ, के छ र हाम्रो मान्दैमा चाहिँ हाम्रो के जाने छ र, मान्दैौँ न। नाउ अब हामी चाहिँ इन्ट्रोगेटिभ र डबल इन्ट्रोगेटिभ सिक्न गइरहेको छौँ। अब चाहिँ हामी पढ्न गइरहेको छौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ इन्ट्रोगेटिभ र डबल इन्ट्रोगेटिभ। अहिलेसम्म पढ्दा पढ्दा त हजुरलाई पनि बोर लागिसकेको हुनसक्छ, बट यो चाहिँ लास्ट चरणमा छौँ है हामी, थोरै समय पर्खिनुहोस्। र अघि नै चाहिँ मैले माथि चाहिँ फर्मुला लेख्दै गर्दाखेरि चाहिँ subject plus has have has have been plus V4 plus object लेख्नुपर्ने ठाउँमा चाहिँ मैले फर सिन्स लेखेको थिएँ कि के लेखेको थिएँ सायद, त्यो यदि थियो भने मिस्टेक त्यो काटेर चाहिँ V4 पछाडि चाहिँ अब्जेक्ट अनि फर सिन्स प्लस टाइम हुन्छ है। त्यसमा चाहिँ सरी, त्यसको लागि चाहिँ जस्तो कि म बिहानदेखि खाना खाइरहेको छैन, चाहिँ I have not been eating food, पहिले फुड आइसक्यो नि त, सिन्स मर्निङ, सिन्स मर्निङ समय चाहिँ पछाडि आयो, त्यो भएर चाहिँ त्यो चाहिँ मैले बिर्सेछु, झुक्किएछ, त्यो सच्याउन सक्नुहुन्छ, यानि कि V4 पछाडि अब्जेक्ट लेख्नु होला। अहिले चाहिँ इन्टरोगेटिभमा जस्तो कि has have plus subject plus been plus V4 plus object plus for since plus time, यो चाहिँ अहिले सच्याइसकेको छु। अब चाहिँ के तिमी बिहानदेखि रोइरहेको छौ, रुने काम गरिरहेको छौ, यो काम चाहिँ गरिरहेको छौ बिहानदेखि, रुने पनि काम हो है, रुने काम गरिरहेको छौ भने चाहिँ के तिमी बिहानदेखि, यानि कि तिमी भनेपछि के हो, प्लुरल हो, have you been crying since morning? Have you been crying since morning? के राम हिजोदेखि यहीँ छ? के राम चाहिँ हिजोदेखि यहीँ छ? हिजोदेखि यानि कि हिजोदेखि, हिजोदेखि भन्दा पनि यहाँ 2 दिनदेखि लेखौँ है, किनकि यो फेरि सिन्स नै परेको हुन्छ तल मात्र, 2 दिनदेखि, 2 दिनदेखि। Has Ram been, यहाँ मैले हिजोदेखि मात्र लेखेको छु है, सिटिङ बस, हिजोदेखि बसिरहेको छ लेखेको छैन, त्यो भएर बिन सिटिङ लेख्न मिल्दैन। Has Ram been here, सिधै here लेखिदिने, here for 2 days है। यसमा तपाईँ बुझ्ने कोसिस के गर्नुहोस् भन्दाखेरि कुनै काम गरेको भए मात्र बिन पछाडि V4 लाग्छ, यदि काम गरेको छैन यानि कि त्यो के हिजोदेखि यहीँ छ भनेपछि त बिन भनेको हुनु भन्ने अवस्था हुन्छ, त्यो भएर भएको अवस्था भन्ने हुन्छ। त्यो भएर has Ram been here for 2 days, 2 दिनदेखि छ। र यसमा यदि नेगेटिभमा बनाउनु पर्यो भने चाहिँ जस्तो कि के राम हिजोदेखि यहाँ छैन बनाउनु पर्यो भने चाहिँ has Ram been not, यहाँनिर not थप्न सकिन्छ, यो has Ram not been हुन्छ है, not होइन सब्जेक्ट प्लस not पनि थप्न सकिन्छ वा अगाडि नै not पनि बनाउन सकिन्छ, जस्तो कि haven't hasn't बनाउन पनि सकिन्छ, बनाएर बनाउन सकिन्छ। अब चाहिँ डब्लुएच फ्यामिली, डब्लुएच फ्यामिलीमा चाहिँ जस्तो कि हेर्नुहोस् चाहिँ डब्लुएच फ्यामिली भनेको के हो र डबल इन्ट्रोगेटिभ सेन्टेन्स भनेको के हो मैले भनिसकेको छु। र सिधै हामी सेन्टेन्स बनाऊँ, यो मोबाइल किन तिमीसँग 2 वर्षदेखि छ। यो मैले तपाईँको लागि बुझ्नु यस्तो प्रकारको सेन्टेन्स पनि बनाउन सिक्नुहोस् भनेर यस्तो अलि डिफ्रेन्ट बनाएको छु, अलि डिफिकल्ट छ यो चाहिँ होइन। यस्तो यो मोबाइल किन तिमीसँग 2 वर्षदेखि छ, जस्तो कि why has this mobile, यो पुरै सब्जेक्ट हो, why has this mobile why has this mobile been with you 2 वर्षदेखि for 2 वर्षदेखि चाहिँ years। यो चाहिँ अलि धेरै नै डिफिकल्ट बनाइसकेको छु है सेन्टेन्स, बट एनिवे बुझ्न सक्नुहुन्छ भने बुझ्ने कोसिस गर्नुहोस्, नसक्नुहुन्छ भने केही छैन। यो मोबाइल किन तिमीसँग 2 वर्षदेखि छ, why has this mobile been with you for 2 years? This sentence is a little bit difficult than others. अनि किन तिमी बिहानदेखि पढिरहेको छौ, यो चाहिँ सजिलो छ। पढिरहेको छौ भन्दाखेरि why have you been पढिरहेको वा अध्ययन गरेको, स्टडिङ पनि लेख्न सकिन्छ, स्टडिङ बिहानदेखि सिन्स मर्निङ है। किन तिमी बिहानदेखि पढिरहेको छौ, यदि पढिरहेको छैनौ किन पढिरहेको छैनौ भने चाहिँ यसो पढिरहेको छैन भने चाहिँ why haven't you been studying since morning, किन बिहानदेखि पढिरहेको छैन भनेर मिल्छ, वा तपाईँले why have you not been studying since morning बनाउन सक्नुहुन्छ। यो चाहिँ यसरी प्रेजेन्ट टेन्सको चाहिँ कम्प्लिट हामीले चाहिँ present indefinite, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको पुरा स्ट्रक्चर सहित पुरा इक्जाम्पलसहित पुरा अध्ययन गरिसकेको छौँ। र अन्तिममा के एडभाइस गर्न चाहन्छु, यदि तपाईँले अहिलेसम्म पढिराख्नुभएको छ भने एक त तपाईँ पक्कै पनि सिक्ने चाहिँ तपाईँसँग अठोट, दृढ अठोट बोक्नुभएको छ। र हामीले यो फर्मुला, तपाईँले चाहिँ यो फर्मुला लेख्नुभयो, दुई चारवटा सेन्टेन्स बनाउनु भयो, that's not enough. त्यो चाहिँ पुरा पर्याप्त मात्रामा छैन है इङ्ग्लिस बोल्नको लागि। यदि तपाईँले इङ्ग्लिस रिटन इङ्ग्लिस चाहिँ राइटिङ इङ्ग्लिस सिक्न खोजिराख्नु भएको छ भने चाहिँ त्यो पर्याप्त हुनसक्छ, लिटिल बिट, not पुरै हुनसक्छ। बट तपाईँ यदि if you want to speak होइन, यदि तपाईँ चाहिँ स्पिक गर्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, इङ्ग्लिस मानिससँग कन्भर्सेसन गर्न चाहनुहुन्छ भने चाहिँ त्यतिले पुग्दैन। मैले चाहिँ विशेष गरी इङ्ग्लिस कन्भर्सेसनको लागि पढाइरहेको छु र यो चाहिँ राइटिङ र कन्भर्सेसन दुवैको लागि हुन्छ। त्यसैले कसरी चाहिँ हामीले यसको प्र्याक्टिस गर्ने त बोल्नको लागि, यसको लागि तपाईँले के गर्ने भन्दाखेरि आज यो जुन प्रेजेन्ट टेन्सको पुरा पढ्यौँ नि, यसलाई एउटै सेन्टेन्सलाई चारवटा प्रकारमा बनाउने। जस्तो कि म स्कुल जान्छु, त्यो इन्डेफिनेट टेन्स भयो, म स्कुल जान्छु। अब यसलाई के बनाउने, म स्कुल गइरहेको छु, I am going to school. म स्कुल गइसकेको छु, I have gone to school. म बिहानदेखि स्कुल गइरहेको छु, I have been going to school since morning. यसरी बनाउने। अब फेरि यसलाई फेरि कसरी बनाउने, जस्तो कि पहिलो सुरुमा आजभन्दा योभन्दा पनि पहिले के बनाउने, त्यसलाई एउटा सेन्टेन्सलाई अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, डबल इन्ट्रोगेटिभमा बनाउने। जस्तो कि म स्कुल जान्छुलाई कसरी बनाउने, I go to school, I don't go to school, do I go to school, why do I go to school, होइन। Ram goes to school, Ram does not go to school, does Ram go to school, why does Ram go to school. यसलाई बनाउने। अब यसलाई फास्टमा तपाईँले जतिचोटि बोल्नुभयो, तपाईँको यो बोल्ने मुख हुन्छ नि, तपाईँको यो एक्सर्साइज भयो भने चाहिँ जब तपाईँ नेपाली बोल्दा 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 तपाईँलाई नेपाली नसोचेर बोल्नुहुन्छ नि, त्यस्तै बोल्दा बोल्दा इङ्ग्लिस बोल्दा बोल्दा चाहिँ तपाईँलाई सोच्नु आवश्यकता हुँदैन, तपाईँले फ्लुएन्सीका साथ बोल्न सक्नुहुन्छ। त्यसले अब त्यही प्रेजेन्ट इन्डिफिनिट टेन्सलाई चाहिँ म राम स्कुल जान्छ, यानि कि सजिलो बनाऊ, म स्कुल जान्छुलाई चाहिँ चारवटा टेन्समा बनाऊ, छिटो बनाऊ। कसरी बनाउनु भने चाहिँ म स्कुल जान्छु, I go to school, म स्कुल जान्न, I don't go to school, के म स्कुल जान्छु, do I go to school, म किन स्कुल जान्छु, why do I go to school. यसलाई अब इङ्ग्लिसमा मात्र बनाउनु पऱ्यो भने चाहिँ I go to school, I don't go to school, do I go to school, why do I go to school, when do I go to school, how do I go to school, with whom do I go to school, I'm going to school, I'm not going to school, am I going to school, why am I going to school, how am I going to school, when am I going to school, with whom am I going to school. म बिहानदेखि स्कुल गइरहेको छु, त्योभन्दा पनि पहिला म स्कुल गएको छु, I have gone to school, I have not gone to school, have I gone to school, why have I gone to school, with whom have I gone to school. म बिहानदेखि स्कुल गइरहेको छु, I have been going to school since morning, I have not been going to school since morning, have I been going to school since morning, with whom have I been going to school since morning, with whom have I been going to school since morning. यस्तो चाहिँ बोल्ने प्र्याक्टिस गर्नुहोस्। तपाईँको यो मुख चाहिँ जति एक्सर्साइज भयो तपाईँको फ्लुएन्सी त्यति आउँछ। र आफ्टर that तपाईँले यो सबै सिकिनुभयो, यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ केही हप्तामा केही महिनामा नै तपाईँले डिफ्रेन्ट, भेरी ह्युज डिफ्रेन्ट देख्नुहुनेछ तपाईँले आफूले आफूमा है। र अन्त्यमा चाहिँ यदि तपाईँलाई भिडियो मन परेको भए प्लिज लाइक, कमेन्ट र Facebook page English with Minraj र YouTube channel English with Minraj YouTube च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोस्। तपाईँको एउटा लाइक, एउटा सब्सक्राइब, एउटा कमेन्टले हामी मोटिभेट हुन्छौँ होइन। यो बनाउँदाखेरि हामीलाई पनि टाइम लाग्छ होइन। So please like, comment, subscribe गर्नुहोस्। र अन्य भिडियोमा चाहिँ हामीले अब पास्टको पुरा डिटेलमा र फ्युचरको पुरा डिटेलमा ल्याउनेछौँ। सँगसँगै अन्य भिडियोहरू पनि कुनै टपिकमा चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला, अवश्य त्योमा ल्याउनेछु। I have decided that to make you fluent English speaker in time in future. It's okay. Thank you so much, guys.